प्रथम जननिर्वाचित सरकारलाई तत्कालीन शाही नेपाली सेनाको शक्तिको भरमा उपदस्थ गरिएको विरोधमा आज पौष 1 गते कालो दिवसका रूपमा मनाइयो। विक्रम सम्वत 2017 पुस 1 गते पहिलो निर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायतका नेतालाई सेनाको बलमा बन्दी बनाई तत्कालीन राजा महेन्द्रले पञ्चायत शासन व्यवस्था सुरुवात गरेका थिए। नेपाल तरुण दलको कार्यक्रममा सहभागी भइरहेका पहिलो निर्वाचित प्रधानमन्त्री बीपी लगायतका नेतालाई त्यहीबाट गिरफ्तार गरी 3 महिना सिंहदरबार र त्यसपछि सुन्दरी जलमा बन्दी बनाइएको थियो। सुन्दरी जल स्थित नेपाली सेनाको आर्सनलका हाकिमको आवासमा पर्खालले घेरी बीपी लगायतका नेतालाई बन्दी बनाइएको हो। यही जेलबाट सुन्दरी जल बन्दी गृहका नाममा चिनियो। यही बसेर बीपीले दोषी चस्मा कथा संग्रह बाहेकका साहित्यको रचना गरेका थिए। दोषी चस्मा कथा संग्रह विक्रम सम्वत 2008मै प्रकाशन भइसकेको थियो। दोषी चस्मा कथा संग्रह प्रकाशनपछि राजनीतिमा व्यस्त हुनुभएका बीपीलाई सुन्दरी जल बन्दी गृह साहित्य रचना गर्न वरदान साबित भएको थियो, जहाँबाट यौन मनोविश्लेषणवादी धाराका दर्जनौं कृति नेपाली साहित्यले पाउन सक्यो। बन्दीगृहमा रचना भएका कृतिमा श्वेत भैरवी कथा संग्रह, मोदी आइन, बाबु आमा र छोरा, सुम्मीमा, तीन घुम्ती, हिटलर र यहुदी लगायत उपन्यास रचना गरेका थिए। यसैगरी जेलमा बस्दा विक्रम सम्वत 2017 देखि 2025 सम्मका दैनिकीको संग्रह जेल जर्नल, विक्रम सम्वत 2033 पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्किनु भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै सुन्दरी जल बन्दी गृहमा थुनेपछि लेखिएको दैनिकीको संग्रह फेरि सुन्दरी जल, आफ्नो कथा लगायत कृति पुस 1 गतेको शाही कुपछि नै रचना भएका थिए। पुस 1 गतेको घटनापछि बीपीसँगै तत्कालीन सभामुख कृष्णप्रसाद भट्टराई, मन्त्री एवं पार्टी नेताहरू गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय, दिवान सिंह राई, रामनारायण मिश्र, योगेन्द्रमान शेरचन लगायतलाई सुन्दरी जल बन्दीगृहमा थुनिएको थियो। पुस 1 गते तरुण दल लगायत संस्थाले प्रजातन्त्रमाथि प्रहार भएको दिनलाई कालो दिवसका रूपमा मनाउँदै आएका छन्। यसै अवसरमा आज पौष 1 गते पनि नेपाली कंग्रेस र नेपाल तरुण दल लगायतले देशभर विभिन्न कार्यक्रम गरी मनाएको छ।